हजार जना अपराधीहरू छुटुन्, एकजना पनि निरपराध व्यक्ति पर्नु हुँदैन भन्ने कानुनको सिद्धान्त छ। अघि हामी पहिलाको जमानामा जस्तो तपाईँको चाहिँ मान्छेलाई मार्यो भने उसलाई पनि मार्ने, मान्छेलाई आँखा झिक्दियो उसको पनि आँखा झिक्ने, अनि थुकेको थुक चाट्न लाउने। सुन्नुहोस् है, 1910 सालको मुलुकी ऐन तपाईँहरूले पढ्नुभयो भने देख्नुहुन्छ, थुकेको थुक चाट्न लगाउने, टाङ मुनिबाट छिराउने। त्यहाँ त्यो मुलुकी ऐन 1910मा लेखेको छ, जुन 2020 सालसम्म नेपालमा लागू थियो। चारपाटा मोडेर देश निकाला गर्ने यस्तो यस्तो कुराहरू थियो र त्यो कुराहरूबाट हामी अहिले उच्च स्तरमा आएका छौँ। र अहिले हामीले के भनिरहेछौँ भने हजारजना अपराधीहरू छुटुन्, उनीहरू छुटेर घर जाउन्, तर एउटा पनि निरपराध व्यक्ति थुनिनु हुँदैन हो। त्यो के को लागि भन्दा त्यसमा वकिल चाहियो। अब वकिलले सानाभन्दा साना कुरा पनि बाहिर निकालिदिन्छ र जबसम्म मुद्दा पर्दैन नि, तपाईँले भनेको कुरा, जबसम्म मुद्दा पर्दैन वकिललाई यही दोष लाउँछ। जब मुद्दा पर्छ नि, पैसा बुझाएर खल्तीबाट खन खनी पैसा झिकेर उल्टो नमस्कार गरेर हजुर अब कहिले आउँ भनेर जी हजुर गरेर अनि त्यसपछि त्यो जान्छ। मुद्दा परेपछि जो मान्छेलाई पनि कानुन र वकिलको महत्त्व थाहा हुन्छ। जबसम्म मुद्दा पर्दैन नि मान्छेले यस्तो भनिरहन्छ भनिरहन्छ, मुद्दा परेका दिन थाहा पाउँछ वकिलको महत्त्व। वकिल के रहेछ, वकिल नभए के हुँदो रहेछ, वकिल हुँदा कति फरक पर्दो रहेछ।